प्रधानमन्त्री बन्नकै लागि नेकपा एमाले सम्मिलित कम्युनिस्टहरूको सरकार फुटाएर नेपाली काङ्ग्रेसको सहारामा बनेको केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको एक महिना बितेको छ। देशका दुई ठूला दल मिलेर बनेको ओली सरकारले 30 दिनको अवधि पार गर्दा केही सकारात्मक सन्देश दिन खोजे पनि त्योभन्दा बढी विवादमा मुछिएका छन्। काममा नतिजा दिने गरी अघि बढेका प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरूलाई निर्देशन दिन कुनै कसर बाँकी राखेका छैनन्। बिहिबार मात्रै सरकारले 100 दिनभित्र गर्ने मुख्य कामबारे प्रधानमन्त्री कार्यालयमा भएको प्रस्तुतिपछि उनले आगामी 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका छन्। देश र जनताका लागि गर्नुपर्ने र गर्न खोजिएका कामको व्यवस्थित र ठोस तयारी गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका हुन्। यस्तै अघिल्लो सरकारकै पालामा अगाडि बढाएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसीमा नेपाली राजनीतिमा देखिने बिरलै घटना राष्ट्रिय सहमति जुटाउन ओली सफल देखिए। द्वन्द्व व्यवस्थापनमा अन्तर्राष्ट्रिय अभ्यास, सर्वोच्च अदालतको आदेश लगायत विषयमा ध्यान दिई काङ्ग्रेस, एमाले र माओवादी सम्मिलित 3 संसदीय कार्यदलले सहमति जुटाएर शीर्ष नेता समक्ष बुझाएको प्रतिवेदन संसदबाट पारित भइसकेको छ। संविधानले नै परिकल्पना गरेको 3 तहको सरकारबीच हुनुपर्ने समन्वय, सहकार्य र सहजीकरणको नीतिलाई आत्मसात गर्न खोजेका ओलीले प्रदेशका मन्त्रीदेखि काठमाडौँ उपत्यकाका मेयरहरूलाई भेटेर छलफल गर्नुलाई पनि सकारात्मक रूपमा लिइएको छ। हजारौं सहकारीका बचतकर्ताहरूलाई बिल्ली बाट लगाएर भागेका सहकारी ठग गीतेन्द्र बहादुर जीबी राईलाई देशमा झिकाउनका लागि नेपाल प्रहरीलाई मलेसिया पठाउने तयारी पनि सरकारले थालेको छ। ओली सरकारमा आइसकेपछि भुटानी शरणार्थी काण्डका बिचौलिया बेचेन झा विरुद्ध मुद्दा दर्ता नै नहुने आशंकाका बीच ओली सरकारले 4वटा भन्दा बढी मुद्दा दर्ता गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 पारित गरेपछि सबै प्रदेशमा क्यान्सर उपचारको सेवा विस्तार हुने अवस्था बन्नुलाई पनि ओली सरकारको उपलब्धि नै मान्न सकिन्छ। हवाई दुर्घटना हुँदा फिल्डमा नै पुगेर देखाएको सक्रियतासँगै ओलीको कटु आलोचकमा गनिने गगन थापाले पनि सरकारको तारिफ गर्न थालेका छन्।
प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामादा लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो। तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ। 24 महिनाको समय भनेको सानो समय होइन। 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ। यो समयभित्र धेरै गर्न सकिन्छ।
ओलीले महिना दिन बिताउँदै गर्दा उनले देखाएको अनावश्यक हस्तक्षेपकारी भूमिकाको पनि चाङ नै छ। उद्योगीहरूलाई साथमा लिएर कुलमान घिसिङलाई लपेटेका ओली सबैभन्दा बढी यसैमा आलोचित बनेका छन्। प्रधानमन्त्री भए लगत्तै ओलीले बक्यौता रकम नतिरेर विद्युत लाइन काटिएका 6वटा उद्योगमा तत्काल लाइन जोड्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिँदा उनको सरकारले सुशासनलाई तिलाञ्जली दिने पक्का देखिएको छ। त्रिवीमा हुने चरम राजनीति बन्द गरी विश्वविद्यालयलाई बचाउन भन्दै प्रचण्ड नेतृत्वको सरकारले पहिलो पटक मेरिटको आधारमा उपकुलपति नियुक्त गरेको थियो। तर ओलीले नीति तथा कार्यक्रम नै रोक्न निर्देशन दिएपछि उपकुलपति केशरजङ बराललाई असहयोग गरेर हटाउन खोजेको आरोप लाग्दा उनको नियत त्यहाँ पनि छताछुल्ल भयो। भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि 5 वर्षको हदम्याद प्रस्ताव गरेसँगै आफू अनुकूल वातावरण मिलाउन प्रहरी र सचिवलाई सरुवा गरेको ओली सरकारले 18 देशमा दलीय भागबण्डा गरेर राजदूत नियुक्त गर्यो। लोकतन्त्र मास्न र संविधान मिच्न सरकारमा आएको भन्ने आरोपको राजनीतिक रूपमा सामना गरिरहेका ओलीमाथि अहिले पनि निरङ्कुश र अधिनायकवादीको ट्याग लागि नै रहेको छ।
कुनै किसिमको तानाशाही नेपालमा चल्न सक्दैन, टिक्न सक्दैन। त्यसो हुनाले कुरा लोकतन्त्रको व्यवहार, त्यसपछि प्रतिगमनको, अधिनायकवादको, दुई दलीय शासनको, दुई दलीय नाममा एक दलीय शासनको दिशामा जाने कुरा नेपाली जनतालाई स्वीकार्य छैन।
अलप लाउँदैमा, जप तप गर्दैमा लोकतन्त्र जोगिने होइन, यसका लागि त ठूलो प्रतिबद्धता चाहिन्छ। सम्मानित सभामुख महोदय मार्फत म सिङ्गो सदनलाई यही अनुरोध गर्न चाहन्छु, यो सदनले र विशेष गरेर सरकारले लोकतन्त्रका ती मूल्य मान्यताहरूलाई आत्मसात गर्दै प्रणालीलाई नभत्काउने प्रतिबद्धता व्यक्त गरोस्।
पानी जहाज र रेलको विषयलाई नै अहिले पनि प्राथमिकता दिएको ओली सरकारको महिना दिन जुन रफ्तारमा जानुपर्ने हो त्यो नदेखिएको राजनीतिका जानकार बताउँछन्। सरकारको सुरुवाती काम हेर्दा सुशासनको पक्षमा काम हुनेमा आशंका रहेको विज्ञको भनाइ छ। यद्यपि एक महिना थोरै समय हो, सरकारको डेलिभरीबारे कम्तीमा पनि सामान्यत 100 दिन कुर्नुपर्ने हुन्छ। तर बिहानीको सुरुवातले दिनको निर्धारण गर्छ भने चाहिँ ओलीले चालेका सुरुवाती कदमले उनको गन्तव्यको निर्धारण पनि गर्न थालेको छ।
यो संयुक्त सरकार हो। यो संयुक्त सरकारले अहिलेसम्म यसको आफ्नो नीति र कार्यक्रम, न्यूनतम नीति र कार्यक्रम समेत प्रकाशित गर्न सकिरहेको स्थिति छैन।
कतैतिर गएर भाषण गर्ने केही कुरा गर्नु चाहिँ नि एउटा कुरा भयो, तर चाहिँ नि यसले चाहिँ नि अहिले आज एक महिना भने चाहिँ धेरै अवधि हो न्यूनतम साझा कार्यक्रम प्रकाशित गर्नलाई। त्यो किन प्रकाशित गर्न सकेको छैन? त्यसै कुराबाट के थाहा हुन्छ भने सरकार जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो संसार अगाडि बढ्न सकेका छैन।
ओली सरकारको एक महिना बित्दा जनताको दैनिकीसँगको सहजीकरणमा न उनी न त उनका कुनै मन्त्रीले नै देखिने गरी बदलाव ल्याउन सकेका छन्। यहाँसम्म कि ओली सरकार सदनमा पनि लाचार देखिएको छ। राष्ट्रिय सहमतिमा विधेयक पारित गरे पनि सदनलाई बिजनेस दिन नसक्दा संसदको बैठक साता दिनसम्म लम्ब्याउनु पर्ने अवस्था छ। जनताले सुशासन खोजेको अवस्थामा विभिन्न काण्डहरूको फाइलमा मौन रहेको ओली सरकार अघि बढ्दै जाँदा अब के हुन्छ भन्ने प्रश्न भने थाती नै रहेको छ।